खुइले त देश बेचुवा खुइले, तँलाई देश बेच्छस्, जनताको आँसु बेच्छस् त खुइले। मलाई त अहिले त शङ्कै लाग्यो, यही जातको कुरा गरेर हो कि क्या हो? हँ, हर्क साम्पाङ सर, कुलमान घिसिङ सरलाई साथ नदिएको हो, यही जातको कुरा लिएर आएको हो। रिस उठ्ने। जातको कुरा हामीले गरेका छौँ, तिमीहरूले त्यहाँ हेर्न जाऊ त कसले गरेको छ जातको कुरा, को कसले भिडियो बनाएर हालेको छ जातको कुरा हेर्ने हो भने जाऊ त टिकटकैभरि यस्तो नाक भएकोले गरेको छ कि यस्तो नाक भएकोले गरेको छ जातको कुरा। यहाँ आएर मलाई सुनाउँछस् खुइले। हर्क साम्पाङ सरलाई इग्नोर गर्नुको कारण के हो पहिलो कुरा, अनि कुलमान घिसिङ सरलाई इग्नोर गर्नुको कारण के हो? केही कारण छ? केही कारण छ? हामीलाई त हामी जनतासँगै हिँड्ने नेतृत्व गर्ने व्यक्ति चाहिएको नि त, हाम्रो मनोभावना बुझ्ने, हाम्रो विचारलाई बुझ्ने। धेरैजना बिरामीको उपचार गरियो, तेरो नाक यस्तो छ भनेर कहिले हामीले त्यो बिरामीको लागि उपचार नउठाएको देखेछस् त खुइलेले? जातको कुरा गर्यो भन्ने त खुइलेले। साम्पाङ सरलाई भेट्नलाई गाह्रो छ? गाह्रो छैन नि, आफ्नो मनको विचार राख्न पाइन्छ उहाँसँग सिधै गएर। एउटा के अरे पदमा बसेको व्यक्ति भए पनि त्यो पदको कुनै घमण्ड नै छैन है, यसरी यसरी गरेर जानुपर्छ क्या ठुलो ठुलो मान्छेहरूको उयोमा भेट्न जानको लागि। हामीलाई त हामी जनतासँगै हिँड्ने नेतृत्व गर्ने व्यक्ति चाहिएको नि त, हाम्रो मनोभावना बुझ्ने, हाम्रो विचारलाई बुझ्ने। छैन छैन। चुप लाग रे त, चुप लाग त, त के अरे रियल नाम लेखेर आइज न त, त खुइले, त रियल नाम लेखेर आइज त, त खुइले, तँलाई फेक आइडीबाट आउँछस्, तेरो हिम्मत छ त खुइले, तँलाई खुइले, त देश बेचुवा खुइले, तँलाई देश बेच्छस्, जनताको आँसु बेच्छस् त खुइले, तँलाई त भ्रष्टाचारी, तँलाई खुइले। त फेक आइडीबाट आउँछ है, अनि चुप चुप भन्छ क्या यहाँनिर चाहिँ, तै चुप, तै बस चुप, तँलाई खुइले। यो एक दुईजनालाई खुइलाउनु पर्ने थियो क्या, देश अहिले खुइलिरहेको छ नि त्यसरी नै यो के अरे यो देश खुइलाउनेहरूलाई नि खुइलाउनु पर्ने छ क्या, त्यही भएर नामै खुइले राखिदिएको मैले। यिनीहरू देश खुइलाउने हो नि त, अनि त्यही भएर खुइले राखिदिएको। सरी है कसैको नाम खुइले हो भने चाहिँ। कहिलेकाहीँ खुइले पनि पर्न सक्छ नि त नाम, अनि त्यही भएर क्या। अनि फेरि कसै कसैको माया गरेर राख्ने नाम खुइले हुन्छ नि त। किन चाहिँ हुन सक्दैन रे? ल, हर्क साम्पाङ सरलाई इग्नोर गर्नुको कारण के हो पहिलो कुरा, अनि कुलमान घिसिङ सरलाई इग्नोर गर्नुको कारण के हो? केही कारण छ? केही कारण छ? ल मानौँ शाहलाई पनि बनाइएन रे, ल होइन, राईलाई पनि बनाइएन रे, कार्कीलाई पनि बनाइएन रे, ल कमसेकम अनि कुलमान घिसिङ सर त हुनुहुन्थ्यो नि त। ल सबैजनाको एउटा एउटा समस्या निस्क्यो अरे, कसैलाई उमेरको समस्या निस्क्यो अरे, कसैलाई के निस्क्यो अरे, ल कसैलाई बनाएर कुलमान घिसिङ सर पनि हुनुहुन्थ्यो नि त खै, जसले यत्रो समयसम्म सबैको मुखमा हाई हाई थियो नि त नि। मैले जातको कुरै गरेको छैन, जातको कुरा गर्ने त तिमीहरू हो क्या। जातको कुरा गरेको छ यहाँ, जातको कुरा गर्ने हो भने त राई मगर लिम्बू नेवार एकतिर बाहुन एकतिर भनेर लड्न जानुपर्ने हो नि त। कसले गरेछ यहाँ जातको कुरा? कसैले गरेको छैन जातको कुरा यहाँनिर। रिस उठ्ने। जातको कुरा हामीले गरेका छौँ, तिमीहरूले त्यहाँ हेर्न जाऊ त कसले गरेको छ जातको कुरा, को कसले भिडियो बनाएर हालेको छ जातको कुरा हेर्ने हो भने जाऊ त टिकटकैभरि यस्तो नाक भएकोले गरेको छ कि यस्तो नाक भएकोले गरेको छ जातको कुरा। यहाँ आएर मलाई सुनाउँछस् खुइले। तँलाई हामीले जातको कुरा गरेकै छैनौँ यहाँनिर। एउटै जात हो नेपाली, तर त्यो जातको कुरा कसले गरेको छ? जसले यहाँ जातको कुरा गर्छ भने चाहिँ त्यही खुइलेले जातको कुरा गरेछ क्या। हो, जसले हामीले अहिलेसम्म मैले सहयोग हामी सबैजना मिलेर कसैलाई दुखी पीडितलाई धेरैजना बिरामीको उपचार गरियो, तेरो नाक यस्तो छ भनेर कहिले हामीले त्यो बिरामीको लागि उपचार नउठाएको देखेछस् त खुइलेले? जातको कुरा गर्यो भन्ने त खुइलेले होइन? कहिले बिचरा मैले सहयोग उठाउने र सहयोग दिने बेलामा गर्ने बेलामा धेरै जस्तो यस्तै हुन्छ, यस्तै खालको पीडित हुन्छन्। हामीले कहिले के अरे त चाहिँ यस्तो नाक भएको होस् भनेर कहिले हामीले छुट्टाएको देखेछस्? हाम्रो मन त्यस्तो हुँदैन। त्यही भएर त जातको कुरा गर्ने भनेको तै होस्। जातको कुरा गर्यो भन्दो रहेछ है त खुइले। कसले गर्यो जातको कुरा यहाँ? तँलाई जातको कुरा गर्यो भन्न आउने क्या? जातको कुरा गरेको भए जा तँलाई के अरे मागेर मागेर सहयोग गरे यसको फुर्ती भन्न आएको छ। तैँले झन् त्यही मागेर पनि गर्न सकेनस्। त खुइलेको त हुनु पर्यो नि, हिम्मत हुनु पर्यो तँलाई त एक रुपियाँले पनि पत्याउनु पर्यो नि त गर्नलाई त। त खुइलेको त खुइले होस् कि खुइली होस् के जात होस्, आँट हुनु पर्यो नि त, सबैले पत्याउनु पनि पर्यो फेरि होइन? त खुइली हो कि खुइले हो तँलाई पत्याउनु पनि पर्यो। चित्त नदुखा, यस्तै वाला परिस कि क्या हो चित्त दुखाउनलाई? किन चित्त दुखाउने यहाँ? कसले जातको कुरा गर्यो भन्न आउँछ हौ तँलाई? हामीले के अरे भिडियो हेर्न जा टिकटकैभरि कसले कसले जातको कुरा गरेको छ भनेर। मेरो पोस्टहरूमा देखेछस् जातको कुरा गरेको? मलाई यतिखेर जातको लडाइँ हो यो। यो गुरुङ, मगर, राई, लिम्बू, नेवार, बाहुन लड्ने बेला हो यो भनेको। यो भनेको सबैजना मिलेर सबैजनाले सही व्यक्तिलाई ठाउँमा पुर्याएर देशमा आमूल परिवर्तन गर्ने एउटा सोच हो यतिखेरको समयमा। हो यिनीहरूले हो क्या जातको कुरा गर्न आउने यहाँनिर। अनि मलाई त अहिले त शङ्कै लाग्यो, यही जातको कुरा गरेर हो कि क्या हो? हर्क साम्पाङ सर, कुलमान घिसिङ सरलाई साथ नदिएको हो, यही जातको कुरा लिएर आएको हो। शङ्का लाग्ने कुरा त उनीहरूले गर्छ त, ऊ यो एकजना यो खुइली हो कि खुइली होले गर्छ त। के अरे पहिल्यै क्या चोरले त्यो खुट्टा हाल्नुभन्दा अगाडि नै ऊ चोर हो भने चाहिँ पहिल्यै झिक्छ अरे क्या। त्यस्तै के म केही भनेकै छैन है, आफू पो आउँछ क्या यहाँनिर जातको कुरा गर्यो भन्दै, त्यो विषयमा बोलेकै छैन है। होइन नि त, यतिखेर त एउटै पहिचान छ नेपाली। अब नेपालीहरूको आश भनेको नेपाल बचाउने हो, अनि नेपाल बचाउनको लागि एउटा सही व्यक्तित्वको छनौट गर्नुपर्छ भन्ने हाम्रो चाहना हो, त्यही होइन? लाई खुबै बोल्ने रहेछ अरे राम बोहरा। त बोहरा हो कि पोहरा हो? तँलाई के भयो त? सबै बोहराहरूलाई भनेको होइन है, पोहराहरू बोहराहरू भने होइन यो राम के बोहरा अरे? त बोहरा, त देश बेचुवा, त भरौटे, त खुइले, तँलाई आँसु लाग्ला? त्यो ज्यान गुमाएको छोराको आमाहरूको आँसु लाग्ला तँलाई? विचार गरेस्, देश बेचेर नखा, विचार गरेस् है। हामीले त केही पनि भनेको छैनौँ। जसले ज्यान गुमाउनु भएको छ नि हो ती आमाहरूको आँसु लाग्ला, विचार गर। त्यसै क्या यहाँनिर तँलाई खुइले खुइली होइन होइन, यो पहिले आफै तर्सिन्छ भन्थ्यो, हो रहेछ कि जस्तो लाग्यो कि मलाई चाहिँ। किन तर्सिनु? बोहरालाई बोरामा हालिदेऊ रे। त्यस्तो सोच्ने हो भने, त्यस्तो खालको सोच भएको भए त होइन। के हो यो तामाङ टिएनसी? अनि तिमी पनि तामाङ टिएनसी रहेछौ त, अनि तिमी पनि तामाङ रहेछौ त होइन? तिमी तामाङ रहेछौ, के अरे जातको कुरा लिएर आउँछौ, छङ्गा कप्पा त्यसै भेडा नाम राखिदिएको होइन रहेछ क्या। कुरा बुझ्नु सुझ्नु छैन।
असली रूप त यसरी पो देखिन्छ गिभिना गरे हो नि, यो असली रूप हो। किन मेरो रूप देख्नु भएको थिएन योभन्दा अगाडि? मेरो रूप देख्नु भएको थिएन कि क्या हो? अचम्म बोल्न। अब जातीय युद्ध हुनुपर्छ अनि पाउँछ अधिकार रे। त्यस्तो होइन, जातीय युद्ध गराएर होइन। नाटक देखेको थिएँ पहिला रे। ए अँ, मोहनी खुइली, मोहनी खुइली हो कि मोहनी खुइली हो होइन। आज चाहिँ मलाई खुब रिप्लाई दिन मजा आइरहेको छ होइन। अब तिमीलाई देशको बारेमा बोल्दाखेरि चाहिँ नाटक लागेको हो भने के गरौँ त छङ्गा कप्पा? के गरौँ त? त खुइलीले पनि बेचिस होला नि त देश, त्यही भएर यहाँ बोल्न आएछस्। त खुइलीले पनि बेचिस होला, अनि त खुइलीले पनि त्यहीँ के भन्छ भ्रष्टाचारीहरूसँग एक दुई पैसा लिएर खाइस होला, अनि त्यही भएर हाम्रो सपोर्ट किन गर्थिस् त यहाँ? के भन्छ अरे, अर्को आयो, अर्को आयो। त झोलेहरू, त के अरे के भन्छ अरे हरियो बाँसमा टुटु पारेर लानेहरू, राम्रो मान्छेलाई नचिन्नेहरू है। अहिले त एक्लैले बोलेको निर्णयको भरमा त एक्लैले मात्रै सहने हो, हामी सबैले सहनु पर्दैन, हामी सबैले भोग्नु पर्दैन तँलाई। त्यसै उहाँ त्यो के भन्छ अरे हो क्या, यस्तोहरूलाई त किन लाँदैन होला है? त्यो हरियो बाँसमा टुटु पारेर लान पाए पनि हुन्थ्यो क्या यस्तोहरूलाई त। एक दुईजनालाई लान पाए त देश त बन्थ्यो। टु कोहीले शङ्ख बजाउने अनि कोहीले चाहिँ हरियो बाँसमा बोकेर लाने क्या। यो बुझ्दै नबुझ्नेलाई त, बुझ्दै नबुझ्ने, जति भने पनि नबुझ्नेहरूलाई त हो यस्तै गर्नुपर्ने हो क्या साँच्चीकै। कोही खुइले आउँछन्, कोही खुइली आउँछन् है, कोही यहाँनिर होइन। भ्रष्टाचार नगर्ने मान्छे चाहिएको होइन भनेको के? किन कुरा नबुझेको? देश र जनताको लागि रुने मान्छे चाहिएको होइन? कस्तो बुझ्दै बुझ्दैन, लाटो मान्छेले नि बुझिसक्यो, बुढाखाडा मान्छेले नि बुझिसक्यो है, जति भने पनि बुझ्दैनन्। भ्रष्टाचार नगरे भएन हाम्रो लागि। धेरै जान्ने बुझ्ने सबै कुरामा सक्षम मान्छेले पनि भित्रभित्र के के गरिसक्छ थाहा छैन। हामीलाई ठिक्कको मान्छे चाहिएको, धेरै जान्ने बुझ्ने मान्छे पनि चाहिएको होइन। रिस उठ्ने क्या, देख्दाखेरि पनि कस्तो नेगेटिभ भाइब्स आउने क्या, डर लाग्दो, यसले काट्छ यसले मार्छ भने जस्तो हो के त्यो हुन्छ नि, डर लाग्दो खालको भाइब्स आउने भन्दा पनि यसले चाहिँ देशको लागि गर्छ है भन्ने खालको व्यक्तिहरू अलिकति मनदेखि नै आउँछ नि हो। त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामी बोल्नुपर्छ, भन्नुपर्छ है। आफूलाई लागेको चाहिँ टक्क लाएर आफ्नो विचार चाहिँ राख्नुहोस्। अहिले बोलेन भने हाम्रो प्लेटफर्म भनेको यही हो, हामीले सबैजनाले बोल्न सक्यौँ भने हामी सबैजनाको इच्छा विपरीत भएको जस्तै हुन्छ। के अरे यामके असिम बिष्ट, आसिम बिष्ट, तिमीले चाहिँ के छातीमा गोली खायौ? असिम बिष्ट, तिमीले चाहिँ के छातीमा गोली खाएर आयौ कि के खाएर आयौ? भात मासु खाएर आयौ कि छातीमा गोली खाएर आयौ? आसिम बिष्ट हो कि के हो भन्ने जन्तु हो कि के हो, कुनै खुइले हो कि भ्रष्टाचारी हो कि तिमीले चाहिँ के खाएर आयौ? जसलाई यत्तिकै खरोच, बरु मेरो भाइहरूले त ढाडभरि निलदाम के अरे पुलिसको लट्ठी खाएर आएको छन्, पुलिसको लट्ठी खाएर आएको छन्। तैँले चाहिँ के खाइस् त जैरे? हँ, तैँले के खाइस्? तैँले के खाइस्? मेरो भाइहरूले खाएको पिटाइ जति पनि तैँले त यति खरोच पनि तैँ लुकिस् होला नि घरभित्र। हामी त खुलेआम जतिजनाको गाली खाए पनि, जतिजनाको गाली खाए पनि खुलेआम बोल्न सक्छौँ क्या, तँ जस्तो होइन। तँलाई कति नै क्या, तैँले चाहिँ के खाइस् देखा त, तेरो ढाडमा हेरौँ, तैँले कहीँ पिटाइ खाछस् पुलिसको, लड्न गएको छस्? तँलाई भतुवा, तँलाई के अरे भ्रष्टाचारी, तँलाई यहाँ आइज त, तँलाई यहाँ 2300 जनाले घेरी घेरी तेरो त नि यहाँ बाँदर मुखी अनुहार बनाइदिन्छन् तँलाई। तँलाई 11,000 फलोवर्स बोकेर आएछस्, 10,000 फलोइङ रहेछ, मान्छे हेर्दाखेरि पनि त्यस्तै त्यस्तै रहेछस्। के अरे भ्रष्टाचार गरेर खाएको पैसा चाहिँ नखाए नि खाए जस्तो छ अनुहार हेर्दाखेरि पनि। तँलाई यहाँ आइज त, तँ यहाँ निस्कि त, गेस्टमा आइज त, तेरो थुङ्गी थुङ्गी मारिनु भने तँलाई पख। यहाँ आइज, तँलाई आइज त, यहाँ कता गयो? गेस्टमा आइज सक्छस् भने आइज त, तँलाई गेस्टमा आइज न, गेस्टमा आइज तँलाई। कहाँ भागो? गेस्टमा आइज भन्दा त भाग्छ। आइज न, गेस्टमा आएर राख तेरो कुरा, हामी सुन्न तयार छौँ। कहाँ गयो क्या ऊ गयो? गेस्टमा आइज भनेको कहाँ मरो? तँलाई गेस्टमा आएर बोल्न सक्ने हिम्मत छैन अनि त के अरे आइज आइज भनेर बोलाउँदाखेरि पनि बोल्न सक्ने हिम्मत छैन के अरे, अनि त्यहाँ तल आयो कमेन्ट गर्यो भागो। ए आऊ है आऊ, बोल्न आऊ, राख आफ्नो विचार राख तँलाई।
बहिनी नमस्ते।
नमस्ते दाई।
साह्रै रिस उठ्यो है म नि यहाँ सुनेर। यो अर्को एउटा भाइले के गाली गरिराखेको यो बहिनीलाई, यो घुमन्ते के घुम्दै हिँड्दैछौ भाइ? देशको लागि बोल न, यस्तो परिराखेको बेलामा के यता बहिनीलाई गाली गर्छौ? हँ, एउटा गिभिना बहिनी जस्तोलाई गाली गर्ने तिमीहरू कहाँबाट आउँछ? तिमीलाई जुन आशीर्वाद दिँदैछौ तिमीलाई त्यही आशीर्वाद लाग्यो भने के हुन्छ भाइ?
यो घुमन्तेलाई ब्लक हानिदिनु न सिस्टर। कति बोलेको, के बोलेको यसले?
यसको
कहाँ छ यो घुमन्ते?
घुमन्तीले भोकाङ पालेर
घुमन्ते यसलाई भगवान्ले सजाय दिनेछ
के बोलेको यसले अघि? मलाई यस्तो रिस उठिरहेछ यसलाई देखेर के।
यसलाई सबैले ठिक पार्ने बेला भयो।
के बोलेको यसले? के बोलेको?
अलिकति राम्रोसँगले सभ्य भएर बोल्नु न यार।
आफ्नो बोली आफैतिर फर्केला, यस्तो नबोल्नु हेर्नु।
माथि तान त, अलिकति घुमन्तेलाई माथि तान त, माथि तान त्यो घुमन्तेलाई।
यो घुमन्ते को के बोलेको, के बोल्दैछ थाहा छैन।
म चाहिँ एक दुईवटा कुरा बोलेर जान्छु। यहाँ गिभिना बहिनीले धेरै राम्रो कुरो गरिरहनु भएको थियो देशको लागि। म काममै छु, सबैलाई मेरो यहीँबाट होइन, सबैलाई नमस्ते छ है होइन।
भाइ नमस्कार।
म चाहिँ के भन्छु भने अब को हुँदैछ मन्त्री तपाईँहरूलाई थाहा छ होला, मलाई त थाहा भएन। अब म पनि बाहिर देशमा छु होइन। तर अहिले चाहिँ अब हाम्रो के अरे हर्क साम्पाङ चाहिँ यस्तो बेलामा पनि धरानबाट चाहिँ म गर्छु भनेर आउनुभयो क्या तम्सिएर। उहाँलाई चाहिँ धेरैले अब चाहिँ गाली गरिराखेको छ क्या, पदको लागि मरिमट्नु खोज्यो भनेर। तर त्यो होइन है, हामी सम्पूर्ण हाम्रो यहाँ चाहिँ झन्डै 3000 साथीहरूले हेर्दै हुनुहुन्छ। यो बेलाको स्थिति दलदलमा परेको बेलामा हर्क साम्पाङ आएर म गर्छु भन्नु चाहिँ होइन, उहाँ चाहिँ साहसी हो। उहाँलाई थाहा छैन र 6 महिना हुन्छ अन्तरिम सरकार भन्ने थाहा छ नि त। र पनि मैले केही सिकाउनुपर्छ यो देशको लागि, मैले गर्नुपर्छ भनेर आएको है, सबैले बुझ्नुपर्ने कुरा। तर हाम्रो जेनजीको भाइ बहिनीहरू चाहिँ भित्र अझै त्यहाँ चाहिँ धेरै एजेन्सीहरूले चाहिँ ह्यान्डल गरेको रहेछ। उहाँ फर्किसक्नु भयो होला अहिले, मैले बुझेँ भित्रको के रहेछ भनेर उहाँ फर्किनु भयो। उहाँको चाहिँ नामै लिएको छैन कसैले पनि अहिलेसम्म चाहिँ एक्जाम्पल भएर उहाँले चाहिँ लिड गरेर अहिलेको चाहिँ यो ध्वस्त भएकोलाई चाहिँ नेपाललाई चाहिँ बनाउन सक्ने, एउटा लिड गर्न सक्ने चाहिँ हर्क साम्पाङलाई मात्रै छ है भाइ बहिनी, दाजुभाइ दिदीबहिनीहरू है। तर बालेन शाह भाइले, भाइ भन्छु म चाहिँ, अब सर भन्दै थिएँ, भाइ हो, त्यो फुच्चे भाइ नै हो। उहाँको भिजन छ, उहाँ चाहिँ टेक्निकल्ली एकदम राम्रो हुनुहुन्छ, तर अवसरवादी पनि हुनुहुँदो रहेछ। म यही भन्छु उहाँलाई। उहाँले यति बेला आफूले नभए पनि हर्क साम्पाङलाई बनाऊ भनेको भए नि हुन्थ्यो। उहाँले कुनै राम्रो तर्क दिइरहनु जरुरी छैन, बिस्तारै गर्दा हुन्छ, हाम्रो राम्रो मान्छेले भन्नु जरुरी छैन। सिङ्गापुरको हेर्नुहोस्, सिङ्गापुरको चाहिँ ली युङ you हो कि ली कुइङ you भन्नेले उसले के 6 महिना 6 दिन 6 वर्ष गरेर वर्षौँ गर्यो, किनभने उहाँले राम्रो गरेको हो नि त। अहिले सुरु गर्नु पर्थ्यो। उहाँले बुझ्नुपर्छ, हर्क साम्पाङले चाहिँ बुझ्नु भएको छ कि देश चाहिँ पराईको हातमा नजाओस्, कुनै पनि नेटो अथवा चाहिँ कुनै पनि परदेशी आएर हस्तक्षेप नगरोस् मेरो जनतामाथि, मेरो माटोमाथि भनेर उहाँ आउनुभएको, यो कुरो हामीले बुझ्नु जरुरी छ। तर बालेन चाहिँ हाम्रो भाइ अलिकति अपर्च्युनिटिस जस्तो लाग्यो मलाई। उहाँ राम्रो हुन्छ, उहाँ ल हर्कलाई दिनुभयो भने यत्रो जेनजी युवाले चाहिँ अझै पनि 84 84 भनेर।